नमस्कार, म पार्वता अर्याल। स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल नेपाल सञ्जालमा। तपाईलाई पनि थाहा छ, महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो, तर यसले ल्याउने असजिलो र दुखाइलाई कम गर्न सही खाना निकै महत्त्वपूर्ण हुन्छ। आज हामी रमाइलो तरिकाले महिनावारीको समयमा के खानु राम्रो हुन्छ र के नखाने भन्ने कुरा बुझ्नेछौँ। साथै केही रमाइला उदाहरणहरू र टिप्सहरू पनि दिनेछु, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महिनावारीको समयमा शरीरमा के हुन्छ त? महिनावारीको समयमा तपाईको शरीरभित्र हर्मोनल पार्टी चलिरहेको हुन्छ। यो कुनै मेला जस्तो होइन, तर शरीरमा हुने यो परिवर्तनले थकान, पेट दुखाइ र मुड स्विङ ल्याउन सक्छ। त्यसैले कसरी खाना खाएर शरीरलाई सान्त्वना दिने भनेर बुझ्नु जरुरी हुन्छ। आउनुहोस् अब सुरु गरौँ, महिनावारीको समयमा के खानुपर्छ त? तपाईको महिनावारीको साथी बन्न सक्ने यी खानाहरू हुन् फलफुल र सागसब्जी, जस्तै केरा, पालुङ्गो, ब्रोकाउली तपाईको शरीरका सुपर हिरो हुन्। यदि तपाईसँग केरा छैन भने सुन्तलालाई ट्राई गर्नुहोस्।
यदि तपाईसँग केरा छैन भने सुन्तला ट्राई गर्नुहोस्।
त्यस्तै पानी र झोलिलो पदार्थ, नरिवल पानी र ताजा जुस तपाईको शरीरको ठूलो फ्यान हुन्। महिनावारीको समयमा अर्थात् अन्य समयमा पनि शरीरमा पानीको एकदमै आवश्यक हुन्छ। शरीरमा हुने सुक्खापन र डिहाइड्रेसनलाई पर भगाउनको लागि झोलिलो पदार्थ एकदमै आवश्यक हुन्छ। ओमेगा 3 र फ्याटी एसिड, बदाम र माछा खाँदा पनि तपाईले पेट दुखाइलाई बिदाई गर्न सक्नुहुन्छ। त्यस्तै डार्क चक्लेट खाने बहाना खोज्दै हुनुहुन्छ भने यो सही समय हो। यसले तपाईलाई ह्याप्पी हर्मोन दिनेछ। महिनावारीको समयमा के के खानेकुरा खाने भन्ने कुरा त जानकारी भयो, अब के नखाने भन्ने कुरा पनि जान्नुपर्छ। प्रशोधित खाना, चिप्स र बिस्कुटलाई पार्टनर इन क्राइम भन्न सकिन्छ, जसले ब्लेटिङ बढाउँछ। तपाईले महिनावारीको समयमा प्याकिङ गरिएका खानाहरूबाट टाढै रहनुहोला। त्यस्तै अर्को छ कैफिन। कफी प्रेमीहरू माफी चाहन्छु, तर यो समय चिया कफीलाई टाढै राख्नुहोस्। त्यस्तै चिनी र बोसोयुक्त खाना, मिठाई र कोल्ड ड्रिङ्क्स भनेका समस्याको साथी हो, यसलाई गुड बाई भन्न सिक्नुपर्छ। यसै प्रसङ्गमा मैले एउटा जानकारी अर्थात् मैले भोगेको अनुभव, केही वर्ष अगाडि मैले भोगेको अनुभव तपाईहरूलाई म सुनाउन चाहन्छु। महिनावारीको समयमा मलाई एकदम चिल्लो, मसलादार, पिरो होइन चाउमिन खान मन लाग्यो। मैले चाउमिन खाएँ, एकदम खान मन लागेको थियो, खाएँ होइन, एकदम मिठो पनि भयो। खाएको केही समय नबित्दै पेट दुखाइ झन्झन उग्र हुँदै गयो क्या। त्यही बेला चाहिँ मेरो मम्मीले भन्नुभएको थियो, यो समयमा जे जे खानेकुराहरू खाइन्छ सोचेर मात्र खानुपर्छ है छोरी भनेर भन्नुभएको थियो। यो महिनावारीको राजनीति हो।
यो समय भनेको महिनावारीको राजनीति हो।
त्यसपछिको मेरो जिन्दगीमा सधैँका लागि चाउमिनलाई रोक लगाइयो। त्यसैले तपाईहरूले पनि यस्ता खानेकुराहरू महिनावारीको समयमा बन्द गरिदिनुहोस्। माथि भनिएका कुराहरू बाहेक महिनावारीको समयमा हल्का योग गर्नुहोस्, मन अशान्त छ भने पुस्तक पढ्नुहोस् र आफ्नो कामको आफूलाई मनपर्ने कामप्रति ध्यान दिनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने आफ्नो शरीरलाई सधैँ माया गर्न सिक्नुहोस्। यस्तो लाग्छ महिनावारीको समयमा तपाईहरूले सही खाना छनौट गर्नुभयो भने तपाईको दिन सहज बन्न सक्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल नेपाल सञ्जाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईका अनुभव र सुझावहरू तल कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। धन्यवाद, नमस्ते।